के हजुरले एसआइपी गर्नुभएको छ एनआइसी एसिया क्यापिटलमा? यदि गर्नुभएको छ भने हामीले चाहिँ नियमित रूपमा चाहिँ पेमेन्ट गर्नुपर्छ। त्यसको लागि म चाहिँ हजुरलाई चाहिँ अब आज सिकाउन गइरहेको छु। अब हजुर चाहिँ अथवा गुगल क्रोम ब्राउजर हैन, अनि अथवा चाहिँ आफ्नो आइडी लगइन गरेर त्यहाँभित्रबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ आज गुगलबाट चाहिँ हजुरहरूलाई सिकाउँदैछु। गुगलमा जाने, गुगलमा गएर यहाँ सर्च बारमा चाहिँ लेख्ने NIC Asia capital SIP payment भनेर चाहिँ यहाँ सर्च गर्ने। सर्च गरिसकेपछि यो पहिलो वेबसाइट चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ, एसआइपी पेमेन्ट हैन, किस्ता भुक्तानी भन्छ। यो वेबसाइटमा टच गर्ने फर्स्टमा। अनि टच गरिसकेपछि यहाँनिर चाहिँ हामीले चाहिँ हजुरको डिमान्ड अकाउन्ट चाहिँ अब कुन बैङ्कबाट खोल्नु भएको छ हजुरले डिमान्ड अकाउन्ट त्यो छान्ने। म चाहिँ छान्ने छु है। अनि म चाहिँ एनआइसी एसियाबाट चाहिँ त्यो गरेको थिएँ है। अनि यहाँनिर चाहिँ हजुरले चाहिँ अब बिओआइडी नम्बर राख्ने है। बिओआइडी नम्बर राख्दाखेरि तपाईँको डिमान्ड अकाउन्टको जो लास्टमा छ नि, अनि लास्टकोबाट चाहिँ 8वटा नम्बर चाहिँ राख्नुपर्छ। म त्यो राख्ने छु। मैले राखेँ र यहाँ साइडमा टच गर्ने र यहाँनिर चाहिँ हजुरले चाहिँ यो कोठामा चाहिँ अब हैन यहाँनिर गुट लगाउनु पर्छ है। अनि मैले यहाँनिर गुट लगाएँ। मेरो चाहिँ यो 12वटा किस्ता रहेछ है, एक दिन ढिला भएछ। अनि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ प्रोसेड फर पेमेन्ट भनेर भन्छ है। अनि यसमा चाहिँ टच गर्ने। यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ हजुरले चाहिँ कनेक्ट आइपिएस हैन, अनि ई सेवा, खल्ती अथवा एनआइसी एसिया चाहिँ त्योबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ है। म चाहिँ अब कनेक्ट आइपिएसबाट पेमेन्ट गर्छु है। टच गरेँ। अनि यहाँनिर चाहिँ अब युजर नेम राख्ने यहाँनिर। अनि युजर नेम राखिसकेपछि यहाँनिर यो क्याप्चामा के छ अनि त्यो चाहिँ यहाँनिर राख्नुपर्छ है। यो क्याप्चामा चाहिँ यो भित्र चाहिँ के छ है, त्यही सेम चाहिँ यहाँनिर राख्नुपर्छ। म त्यो राख्ने छु। मैले राखिसकेँ र यहाँनिर चाहिँ हजुरले साइनिङ देख्न सक्नुहुन्छ है। अनि यो साइनिङमा टच गर्ने। टच गरिसकेपछि यहाँनिर चाहिँ अब हैन यहाँ माथि युजर नेम हो, यहाँ चाहिँ पासपोर्ट राख्ने। म पासपोर्ट राख्ने छु। पासपोर्ट राखिसकेपछि अनि यहाँ चाहिँ अब यस्तो आउँछ है। अनि यहाँ आइसकेपछि यहाँनिर चाहिँ अब सिलेक्ट गर्ने है, अकाउन्ट नम्बर अब सिलेक्ट गर्ने। म सिलेक्ट गरेँ। त्यसपछि चाहिँ हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ लास्टमा सब्मिट भनेर लेखेको छ है। अनि सब्मिट गर्ने। अनि सब्मिट गरिसकेपछि वान टाइम पासपोर्ट है, ओटिपी चाहिँ एउटा जिमेलमा चाहिँ आउँछ है। त्यो चाहिँ अब हामीले यहाँ राख्नुपर्ने हुन्छ। मलाई चाहिँ जिमेल आइसकेको छ, मलाई जिमेल आइसकेको छ अनि त्यो चाहिँ म राख्ने छु। अनि यहाँनिर चाहिँ अब हजुरले चाहिँ सब्मिट गर्ने है। सब्मिट गरिसकेपछि यहाँनिर चाहिँ अब हजुरले चाहिँ अब सब्मिट गरिदिने है। अनि यो गरिसकेपछि हजुरको चाहिँ पेमेन्ट अब सक्सेस भयो कि भएन भन्नको लागि चाहिँ अब यहीँ जाने है, गुगलमा गएर अनि एनआइसी एसिया क्यापिटल भनेर सर्च गर्ने। पासपोर्ट राखिसकेँ मैले। पासपोर्ट राखेर चाहिँ यस्तो खालेको इन्टरफेस खुल्छ है। यस्तो खालेको इन्टरफेस खुलिसकेपछि अनि यहाँनिर चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ एसआइपी लेखेको छ है। यसमा टच गर्ने। अनि त्यहाँबाट हजुरले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पेमेन्ट भनेर लेखेको छ है। अनि पेमेन्टमा टच गर्ने। अनि पेमेन्टमा टच गरिसकेपछि यहाँनिर चाहिँ हजुरले चाहिँ यो लोड देख्न सक्नुहुन्छ। अनि यो लोडमा टच गर्ने। अब यो हेर्नुहोस्, पेमेन्ट भइसकेपछि है यस्तो यस्तो लेख्छ, you have not payment SIP install right now भन्छ है। अनि सक्सेस भएपछि यस्तो लेख्छ। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै खालेको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने मलाई सब्सक्राइब गरी मसँग जोडिन सक्नुहुन्छ। Thank you.